धरान बजारमा राजमार्गको नाममा रोक्का गरिएका घर तथा जग्गाहरूले सृजना गरेका समस्याहरू।
सरकारको तत्काल निर्माण गर्ने योजना पनि छैन। समस्या कहाँनिर छ भने तपाईँको अंशबन्डा गरेर पनि मान्छेले पाएको।
हाम्रो देशको विकास कस्तो रहेछ, 25 खर्ब ऋण पुग्यो।
आजको कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन गइरहेको छु। हुन त शुभकामना आदान प्रदान कार्यक्रम भन्यौँ हामी, जुन हाम्रो पर्वहरू आउँदैछन्, नजिकै नै छन्, दसैँ तिहार, नेपाल सम्बत, छठ, यी सम्पूर्णको शुभकामनाका साथसाथै हामी काठमाडौँमा बसे तापनि धरानसँग सिधै सरोकार राख्नुपर्ने हुँदो रहेछ। हामीसँग केही सरोकारका विषयहरू पनि छन्। आज एउटा यस्तो विषयलाई म यहाँ पेश गर्न गइरहेको छु, अपिल गर्न गइरहेको छु, जुन चाहिँ नि आजको अलिकति बहस पनि गर्नु पर्ला कि भन्ने लागेर त्यो विषयलाई यहाँ उठान गर्न मैले चाहेँ। हामी धराने काठमाडौँ स्थापना 2080 साल हामीले एउटा अपिल ल्याएका छौँ। त्यो के हो छ भने धरान बजारमा राजमार्गको नाममा रोक्का गरिएका घर तथा जग्गाहरूले सृजना गरेका समस्याहरू। यस विषयमा सायद मलाई लाग्छ कोही पनि अनभिज्ञ हुनुहुन्न होला। धरान बजारमा राजमार्गको नाममा रोक्का गरिएका घर तथा जग्गाहरूले सृजना गरेका समस्याहरू। नेपाल सरकारद्वारा जोगबनी धरान धनकुटा राजमार्गको मापदण्ड जम्मा 62 मिटर रहेको तथा उक्त राजमार्गको धरान खण्ड धरानको तिनकुनेदेखि बेस क्याम्पसम्मको सडक बानी उक्त सडकको दायाँ बायाँ सोही मापदण्ड लागू गरी करिब 1200 घरहरू तथा करिब 39 बिघा जग्गा रोक्का गरिएको छ। व्यक्तिगत नाममा रहेका जग्गाहरूमा घर बनाउन, भएका घरहरूमा मर्मत सम्भार गर्न, रङरोगन गर्न, ब्याङ्किङ प्रयोजनको लागि धितोमा राख्न रोक लगाएको हुँदा करिब 48 अर्ब रुपैयाँ मूल्य बराबरको अचल सम्पत्ति चलायमान गरी लगानीको लागि पुँजी निर्माणमा रोक लागेको छ। आर्थिक मन्दीका कारण सबै प्रकारका व्यवसायहरू धराशायी बनिरहेको हाल नेपालको यस्तो अवस्थामा धरानको मुख्य बजारका घर तथा जग्गाहरू रोक्का गरिनाले यस क्षेत्रबाट लगानीकर्ता तथा व्यवसायीहरू अन्त सरिरहेका छन् भने धरान उपमहानगरपालिकाले भूमि कर, भवन कर, भवन निर्माण कर, सम्पत्ति कर, व्यवसाय कर, लाभ कर, बहाल कर, सरसफाई कर आदि गुमाइरहेको अवस्था छ र यसको पूर्तिका लागि उपमहानगरपालिकाले समग्र क्षेत्रमा कर वृद्धि गरी राजस्व सङ्कलन गर्न बाध्य भएको र त्यसले नगरवासीलाई करको भार बेहोर्न नसक्ने अवस्थामा पुर्याएको छ। पीडित मध्ये अधिकांश घर परिवारले सोही घरमा बस्ने तथा सोही घरबाट प्राप्त भएको आम्दानीले आफ्नो गुजारा चलाइरहेको अवस्थामा हाल आएर पसल तथा सटरहरू खाली भइरहेकोले बजार क्षेत्रका व्यक्तिहरूको आयमा ह्रास आई दैनिक जीवनमा समेत आर्थिक समस्या उत्पन्न भइरहेको छ। जोगबनी विराटनगर इटरी धरान सडक आयोजनाले धरानको 0 पोइन्टसम्म सडक निर्माण गर्ने लक्ष्य लिएको भए तापनि धरान खण्ड विवादमा रहेको र नेपाल सरकारद्वारा हालसम्म मुआब्जा तथा क्षतिपूर्ति समेत उपलब्ध नगराएको हुँदा उक्त आयोजना कार्यालयले धरानको तिनकुनेसम्म मात्र निर्माण गर्ने तथा तिनकुनेदेखि माथि धरान खण्ड निर्माण तथा विस्तार कार्य नगर्ने भएको छ। तर हालसम्म पीडित नागरिकहरूको घर तथा जग्गाहरू भने रोक्का फुकुवा गरिएको छैन। हाल प्रचलित नेपालको संविधान 2072मा मौलिक हक अन्तर्गत सम्पत्तिको हक, आवासको हक आदि उल्लेख भएको, सार्वजनिक सडक ऐन 2031मा जग्गा प्राप्ति सम्बन्धी प्रचलित कानुन बमोजिम जग्गा प्राप्त गर्ने भन्ने उल्लेख भएको तथा जग्गा प्राप्ति ऐन 2034मा उचित मुआब्जा तथा क्षतिपूर्ति उपलब्ध गराई जग्गा अधिकरण गरी सडक निर्माण गर्नुपर्ने भन्ने उल्लेख भएको छ। तर धरानको अवस्थामा रोक्का राखिएका घर तथा जग्गाहरू कानुन तथा ऐन बमोजिम अधिकरण गरिएको भने होइन। तसर्थ रोक्का राखिएका घर तथा जग्गाहरू फुकुवा गर्नुपर्ने भन्ने पीडित धरानेहरूको माग रहेको छ। तसर्थ नेपाल सरकारले कानुन बमोजिम घर तथा घर जग्गाको मुआब्जा तथा क्षतिपूर्ति उपलब्ध गराई अधिग्रहण गरेर मात्र सडक निर्माण कार्य गर्न पाउने सर्वमान्य कानुनी व्यवस्था रहेको हुँदा उक्त व्यवस्था पूरा गरेर मात्र रोक्का गर्ने तथा सडक निर्माण गर्ने गरी हाल रोक्का रहेका पीडित धरानेहरूको घर तथा जग्गाहरू फुकुवा गर्नका लागि हामी सबैले आफूले सकेको भूमिका निर्वाह गरिदिनु हुन हामी धराने काठमाडौँका तर्फबाट हार्दिक अनुरोधका साथ अपिल गर्दछौँ। जय धरान, जय धराने। अध्यक्ष राजेन्द्र श्रेष्ठ, सचिव विनोद श्रेष्ठको हस्ताक्षर रहेको यो अपिल सबैको हात हातमा पुगिसकेको छ। यो हामीले धरानमा वास्तवमा भन्ने भने पहिलाको जस्तो धरान छैन। व्यवसायको हिसाबले पनि, आर्थिक हिसाबले पनि त्यहाँ धेरै नै ह्रास आएको छ, मान्छेहरू पलायन हुने दिनदिनै भइरहेको छ। विशेष यो कारणले पनि हुनसक्छ कि यसलाई केही सुझावहरू हजुरहरूबाट अब आउने हामीले जुन वक्ताहरू हुनुहुन्छ उहाँबाट म सुझावसहित म अगाडि कार्यक्रम बढाउन चाहन्छु। र
धरान सरोकार समाजको स्थापना गर्न प्रभुदाको अत्यन्तै ठुलो भूमिका र उहाँ संस्थापक अध्यक्ष पनि हो। र धरान सरोकार समाजले एउटा धरानेहरूलाई त्यो बेला अब एकत्रित गर्नमा, सबैलाई वास्तवमा एकाअर्कामा राख्न, भावनात्मक सम्बन्ध विकास गर्नमा धेरै ठुलो भूमिका उहाँले खेल्नु भएको थियो। तर आज अब धरान सरोकार समाज छँदैछ र यहाँ मित्रहरूले पनि वास्तवमा के छ भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि वास्तवमा के छ भने अब यो हामी धराने भन्ने जुन संस्था स्थापना गर्नुभयो यो पनि धरानेहरूकै जमघट हो, त्यो पनि धरानेहरूकै जमघट हो। मैले चाहिँ के अपेक्षा गरेको छु भने त्यो दुइटै संस्थालाई कतै एक ठाउँमा मर्ज गर्न पाए हुन्थ्यो कि, दुइटैलाई एक ठाउँमा विलय गर्न पाए हुन्थ्यो कि भन्ने त्यो अपेक्षा है मेरो चाहिँ आफ्नो। किन त्यो धरान सरोकार समाजको संस्थापक सदस्य म पनि हुँ, तर के भने अब दुईवटा संस्थालाई अलग राख्नुभन्दा कसरी हुन्छ एक ठाउँमा राख्न पाए हुन्थ्यो कि भन्ने मेरो अभिलाषा। अब यो अभिलाषालाई यहाँले पुरा गरिदिनुहोस्। म पनि अब के भन्छ 72 वर्ष पुग्न लागिरहेको छु, 70 वर्षमा आइसकेका मान्छे छु म पनि। अब यहाँले भनेको कुरामा होस्टेमा हैसियत म गरौँला, यति कुरा पनि म निवेदन गर्न चाहन्छु। अर्को कुरा यो जुन अपिल छ, यो अपिलको बारेमा धेरै नजिकबाट म स्टडी गरिरहेको छु, अहिले अध्ययन गरिरहेको छु। केही समय 8-10 दिन अगाडि धरानबाट एउटा टोली आएको थियो। म अब पेसाले वकिल भएको हुनाले ठ्याक्कै वकिलसँग यो कानुन व्यवसायसँग सम्बन्धित छ। अब कसरी वास्तवमा के भन्छ मौलिक हकको संरक्षण गर्ने भन्ने सवाल छ। सम्पत्तिको हक अब यहाँ तिनकुनेदेखि लिएर फुस्रेसम्म जाँदा मेरा पनि नातेदारहरू थुप्रै हुनुहुन्छ त्यहाँ। म जन्मेको घर पनि त्यहीँ नजिकै छ, लक्ष्मी सडकमै छ। त्यो बिचमा अरू पनि मेरा नातेदारहरू छन्। त्यसले गर्दा मलाई 10तिरबाट फोन आइरहेको छ, कसरी हुन्छ बचाउनु पऱ्यो, रोका फुका गराउनु पऱ्यो भन्ने कुरा भइरहेको छ। त्यसले गर्दा मैले त्यो टोलीका साथीहरूलाई पनि मैले भने म अध्ययन गर्छु, दसैँसम्म मलाई टाइम दिनुहोस्, म दसैँसम्म मलाई टाइम दिनुहोस् भनेको छु। उहाँले केही कागजपत्र मलाई छोडेर जानुभएको छ। यो यसमा नजिकबाट वास्तवमा हामीले अध्ययन गर्नुपर्ने विषय छ र अहिले बुद्ध नेपाल सरकारको तत्काल निर्माण गर्ने योजना पनि छैन। समस्या कहाँनिर छ भने तपाईँको अंशबन्डा गरेर पनि मान्छेले पाएका छन्। दाजुभाइ अंशबन्डा त गर्नुपर्छ नि, त्यो त आवश्यकता पर्छ। कहिलेकाहीँ जग्गा बेच्नु पर्यो, त्यो पनि गर्न पाइरहेका छन् मान्छेहरू। त्यस्तो अवस्थामा मान्छेहरू पीडित भएर बसेका छन्। अब सम्पत्ति कर बुझाउनु परेको छ, त्यसो भूमि कर पनि बुझाउनु परेको छ। तर मान्छेलाई के भने यो घर भत्किन्छ कुनै दिन, त्यसले गर्दा यहाँ किन बस्ने भने बालुवाला चाहिँ खुरखुरु छोड्न थालेछ। अब बालुवाला छोड्ने बित्तिकै नयाँ बालुवाला आउँदैन, अथवा भाडा लगाउनु पनि पाइँदैन। भाडा नलाउँदा मान्छेको जीविकोपार्जनमा पनि असर गरिराखेको छ। फेरि नयाँ पुस्तामा अहिले के भएको छ भन्नुहुन्छ भने अब काठमाडौँ बाहिरका मान्छेले काठमाडौँ आउने प्रवृत्ति, काठमाडौँबाट फेरि के छ भने विदेश जाने पलायन गर्ने प्रवृत्ति भइरहेको छ। नेपाल त वास्तवमा के छ भने देश सगर वृद्धहरूको आश्रममा पढे त होला भन्ने डर भइरहेको छ। त्यस्तो अवस्था धरानमा पनि छ। धरानमा पनि धेरैवटा घरमा के भएको छन् भने, धेरै अधिकांश घरहरूमा घरमा केटाकेटी छैन, बुढाबुढी मात्रै छ। त्यस्तो अवस्थामा वास्तवमा के छ धरानको वास्तवमा परिवार गुज्रिरहेको छ। भनेपछि त्यो अवस्थाले गर्दा अब रोक्का भएर बसिरहेको छ। रोक्कालाई कसरी फुकुवा गराउने भन्ने महत्त्वपूर्ण चुनौती छ। त्यसले गर्दा हामी धराने भन्ने जुन संस्था हाम्रो छ यो, यसबाट पनि तपाईँहरूले पनि राजनीतिक पहल र अरू खालका पहलहरू तपाईँहरूले पनि लबिङ गर्ने काम तपाईँहरूले पनि गर्नुहोस्। यता कानुनी रूपमा अदालतमा यो मुद्दालाई कसरी विकसित गर्ने, कसरी यसलाई मुद्दालाई डेभलप गरेर अदालतमा लैजाने भन्ने सवालमा हामी पनि अध्ययन गरिरहेका छौँ। मैले अस्ति आएका मित्रहरूलाई त्यही भनेर सम्झाएर मैले पठाएको छु। बढाउने र रोक्का फुक्का गराउन अदालतमा कसरी लैजान सकिन्छ, फेरि रोक्का फुक्का गराउन लैजाउँदा फ्याट्टा रिट खारिज गरिदियो भने झन् अप्ठ्यारो पर्छ। त्यसलाई वास्तवमा प्रभावकारी ढङ्गले कसरी त्यो उपचार प्राप्त गर्न सकिन्छ भन्ने कुरामा अलिकति हामीले बढ्ता अध्ययन गरिरहेका छौँ। पर्वको उपलक्ष्यको मङ्गलमय शुभकामना गर्दै बिदा लिन्छु। धन्यवाद।
र धेरै धेरै धन्यवाद हाम्रा वरिष्ठ अधिवक्ता हरिहर दाहालज्यूलाई। धरान उपमहानगरपालिकासँग सम्बन्धित वरिष्ठ इन्जिनियर भाग्यले आज हामीले यहाँ पाइरहेका छौँ। सिङ्गो धरानको प्रतिनिधित्व गरेर आउनु भएको छ। उहाँलाई विशेष यस बारेमा र आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय विनोद दाइज्यू। आज यो हामी धराने काठमाडौँ भन्ने संस्थाले जुन हामी नेपालीहरूको महान चाडको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्नको लागि तथा धरानका गहना तथा व्यक्तित्व स्वर्गीय प्रभु श्रेष्ठको सम्झनामा सम्मान कार्यक्रम जुन आयोजना गर्न यो हामी उपस्थित भएका छौँ। यो कार्यक्रमका आदरणीय अध्यक्ष तथा हामी धराने काठमाडौँका आदरणीय अध्यक्षज्यू, ड्यासमा आसीन हुनुहुने प्रमुख अतिथि न्याय परिषदका माननीय सदस्यज्यू, विशेष अतिथि प्रतिनिधि सभाका सङ्घीय माननीय सांसदज्यू, ड्यासमा आसीन हुनुहुने धरानको माटोमा भिजेर काठमाडौँमा बसेर एउटा धेरै नाम कमाउनु भएका हाम्रा अग्रज व्यक्तित्वहरू र आज यो शुभकामना आदान प्रदानमा उपस्थित हुनुभएका धरानका आदरणीय सम्पूर्ण व्यक्तित्वज्यूहरू, आज मलाई धेरै खुसी लागेको छ यहाँ धरान उपमहानगरपालिकाको तर्फबाट उपस्थित हुन पाउँदाखेरि। भाग्य नै, मेरो भाग्य नै भन्नुपर्ला, किनभने म खासमा यो कार्यक्रमकै लागि भनेर काठमाडौँ चाहिँ आएको थिइनँ। काठमाडौँमा एउटा अफिसियल कामकै लागि आएको थिएँ, तर यो बर्खाले गर्दाखेरि धरान फर्किन नपाइरहेको अवसरमा आज यो कार्यक्रम भइरहेछ भन्ने त्यो जानकारी पाएर, निम्तो पाएर यहाँ आउन पाएँ र यति महान हस्ती अथवा व्यक्तित्वहरूसँग चाहिँ ड्यासमा बसेर यो शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुन पाएँ। त्यसको लागि हामी धराने काठमाडौँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज खुसी पनि लागेको छ एउटा धरान उपमहानगरपालिकाको प्रतिनिधिको हिसाबले, किनभने आज यहाँ बसिराख्दाखेरि मलाई धरानमा बसिरहेको होइन, काठमाडौँमा बसिरहेको होइन, धरानमै बसिरहेको जस्तो लागिरहेछ। किनभने धरानसँग सम्बन्ध भएका काठमाडौँमा थुप्रै घर परिवारहरू हुँदो रहेछ भन्ने चाहिँ आज मलाई पनि महसुस भयो र यसको लागि चाहिँ यो जमघट गराइदिनु भएको र यसरी एकताबद्ध रूपमा चाहिँ एउटा बाहिर बस्ने व्यक्तित्वहरूलाई चाहिँ आफ्नो गाउँठाउँको समाज पनि चाहिँदो रहेछ भन्ने चाहिँ अनुभूत गराएर एउटा मालामा गाँस्न सफल हुनुभएकोमा यो संस्थालाई म उपमहानगरपालिकाबाट हार्दिक शुभकामना धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको लागि शुभकामना हाम्रा नगर प्रमुखज्यूले लगायत धरानका विभिन्न व्यक्तित्वहरूले सामाजिक सञ्जाल मार्फत पनि दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि औपचारिक रूपमा श्रीमान नगर प्रमुखज्यू लगायत धरानका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण नगरपालिकाको परिवारहरूको तर्फबाट म यो कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। यसलाई दुई खण्डमा अघि पूर्ववक्ताज्यूहरूले भनिसक्नु भएको छ। एउटा त हाम्रो आदरणीय प्रभु प्रसाद श्रेष्ठज्यूको सम्मान कार्यक्रम छ। प्रभु ठुलो बुवा भन्छु म, किनभने हामीले ठुलो बुवा नै भन्ने गरेका थियौँ। हामी दसैँमा कुसुमजी हुँदाखेरि टिका थाप्न पनि जाने गर्थ्यौँ उहाँहरूको घरमा। र कार्यालयको कामको सिलसिलामा चाहिँ विशेष गरी हामी पूर्व जनप्रतिनिधिज्यूहरूसँग काठमाडौँ आउँदाखेरि चाहिँ काठमाडौँको विभिन्न मन्त्रालयहरूमा, विभिन्न विभागहरूमा सचिवज्यूहरू, मन्त्रीज्यूहरूलाई भेटघाट गराउने चाहिँ एउटा प्रमुख व्यक्तित्वको रूपमा मैले प्रभु अङ्कललाई, प्रभु ठुलो बुवालाई सम्झिने गर्दछु। उहाँले अग्रसर भएर हामीलाई जुन जुन कामको लागि, विशेष गरी खानेपानीको लागि भयो, यो ढलहरूको लागि, विभिन्न आयोजनाहरू माग्नको लागि चाहिँ उहाँ एउटा पुलको रूपमा धरान र काठमाडौँमा एउटा पुलको रूपमा चाहिँ रहनुभएको थियो र उहाँले निस्वार्थ रूपमा धरानको विकासको लागि चाहिँ आफ्नो उमेरलाई पनि भनौँ न एउटा वास्ता नगरिकन विभिन्न समस्याहरू झेलेर भए पनि धरानको विकासको लागि चाहिँ काठमाडौँमा बसेर चिन्तित हुनुहुन्थ्यो र उहाँलाई आज हामीले भनौँ न योभन्दा अगाडि गुमाउँदाखेरि चाहिँ धरानले एउटा ठुलो व्यक्तित्व, एउटा ठुलो आफ्नो अग्रजलाई गुमाएको हामीले महसुस गरेका छौँ। अर्को कुरो अघि यो राजमार्गको कुरो पनि उठेको छ। राजमार्गको कुरो चाहिँ विशेष गरी अब अघि हाम्रो वरिष्ठ अधिवक्ताज्यूले चाहिँ मुद्दाको कुरो पनि गरिराख्नु भएको छ। मुद्दा लगाउँदा सम्भवतः धरान उपमहानगरपालिका पनि एउटा प्रतिपक्ष हुन्छ जस्तो लाग्छ। त्यस कारणले मैले धेरै कुरो अफिसियली भन्न अलिकति अप्ठ्यारो होला, तैपनि त्यसको यथार्थ कुरो अथवा भएका फ्याक्ट्स एन्ड फिगर्स चाहिँ अलिकति म राख्न चाहेँ। यो वास्तवमा कोशी राजमार्ग भनेर हामी सबैलाई थाहा छ। यो H08 अथवा राजमार्ग 08 भनेर भनिन्छ राजमार्गहरूको वर्गीकरणमा। र यसमा चाहिँ अब राजमार्ग भनिसकेपछि नेपालको जुनसुकै राजमार्गको पनि मापदण्ड चाहिँ 50 मिटर र 600 मिटर सेटब्याक रहेको हुन्छ। त्यसले गर्दाखेरि 50 मिटर भनेको 182 फुट फुटमा लाँदाखेरि र 600 मिटर भनेको 20 फिट गर्दाखेरि करिब करिब 205 फिट जतिको बाटो चाहिँ राजमार्गले क वर्गका राजमार्गले चाहिँ माग्ने गर्दछ। यो राजमार्ग अब धरानबाट कहाँबाट प्रवेश हुन्छ, यसको कानुनी आधारहरू के के छ भन्ने बारेमा अलिकति अन्यलता कायम रहेको छ। किनभने हामीले सुनेसम्म हामीसँग पनि यो रेकर्डहरू चाहिँ छैन। सडक विभाग नेपाल सरकारले चाहिँ केही स्थानमा जस्तै पुरानो कर कार्यालयसम्म, तल तिनकुनेदेखि पुरानो कर कार्यालयसम्म 72 फुटमा मुआब्जा दिएको भन्ने सुनिन्छ र 0 पोइन्टदेखि उत्तर धनकुटा जाने बाटोमा चाहिँ त्यहाँ पनि मुआब्जा दिएको भन्ने सुनिन्छ। यो बजारको बिचमा चाहिँ अब मुआब्जा दिएको हो होइन भन्ने कुरो चाहिँ अब नेपाल सरकारलाई नै थाहा होला जस्तो लाग्छ। यसको रेकर्ड चाहिँ अहिलेसम्म हामीले नगरपालिकामा पनि भेटेका छैनौँ। अब त्यही त यो राजमार्ग भनिसकेपछि अब बजार बिचबाट जाँदाखेरि घरबारै उड्ने अवस्था पनि छ। राजमार्ग फेरि नलगी पनि भएको छैन। राजमार्ग त त्यही हो, गेमा थाङ्कासम्म जाने राजमार्ग त्यही हो। यसको बेस्ट अप्सन के होला भन्ने हिसाबले नगरपालिकाले पनि विभिन्न अध्ययनहरू गरेको थियो। यसको चाहिँ अब मापदण्ड घटाउन सरकारलाई गाह्रो हुन्छ, किनभने स्थानीय तह पछि चाहिँ विभिन्न फरक फरक एउटै राजमार्ग त राजमार्गको नेसनल स्ट्राटेजिक रोड हो, त्यस कारणले फरक फरक मापदण्ड नहोला। तथापि ओरिएन्टेसन चेन्ज गर्न सकिन्छ, एलाइनमेन्ट चेन्ज गर्न सकिन्छ भनेर हामीले चाहिँ सेउती खोलाको करिडोरको कुरो अगाडि बढाएका थियौँ र सेउती खोलाबाट लान सकियो भने चाहिँ राजमार्गले माग्ने जति मापदण्ड त्यहाँबाट लान सकिन्छ र सहरी सडकको रूपमा चाहिँ बजारको सडकलाई लान सकियो भने चाहिँ त्यसले एक किसिमको सहरी सडकको मापदण्डमा हामीले डेभलप गर्न सक्छौँ भन्ने लागेर चाहिँ वास्तवमा त्यो प्रपोजलहरू आएको थियो। तर त्यसको पनि पछाडि थुप्रै चुनौतीहरू छन्, किनभने सेउती खोलाबाट बाइपास लाँदाखेरि त्यहाँ अहिले पनि विद्यमान बस्तीहरू छन्, ती बस्तीहरू उठाउनलाई अलिकति समस्या छ। उठाउनै पर्छ जस्तो चाहिँ लाग्दैन। त्यसलाई हामीले यो अर्बन प्लानिङको भाषामा भन्नुपर्दाखेरि ल्यान्ड पुलिङको कन्सेप्टबाट पनि हामीले त्यसलाई चाहिँ डेभलप गर्न सक्छौँ जस्तो लाग्छ। तथापि यसमा अब धेरै समस्याहरू छन्। अहिले अब विभिन्न सङ्घर्ष समितिहरू पनि बनेको छ। वास्तवमा जनता पनि पीडित हुनुहुन्छ, तर सँगसँगै हामीलाई विकास पनि चाहिएको छ। यो दुईटाको सम्मिश्रण के हुन्छ भन्ने कुरो चाहिँ वास्तवमा नगरपालिका र प्रभावित जनता बसेर नै छलफल गर्नुपर्ने हो जस्तो लाग्छ। एउटा सही सोल्युसन त्यो आउँछ। एउटा धरानले चाहिँ एउटा यसो गर्ने भन्ने एउटा भिजन डेभलप गरिसकेपछि त्यो अनुसार चाहिँ अब राजमार्ग पक्कै पनि नेपाल सरकारले निर्णय गर्नुपर्ने हुन्छ, मन्त्री परिषदले निर्णय गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ काठमाडौँमा बसेर काठमाडौँमा विभिन्न भनौँ न मन्त्री परिषदमै एउटा निर्णय गर्नुपर्ने भएको हुनाले, नेपाल सरकारका विभिन्न निकायहरूमा पहल गर्नुपर्ने भएको हुनाले एकमुष्ट रूपमा जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र यो दसैँ तिहार, नेपाल सम्बत र छठ पर्व को जुन शुभकामना आदान प्रदानको कार्यक्रम आज राखिएको छ, यसमा विशेष गरी म उपस्थित सम्पूर्ण महानुभावहरूलाई शुभकामना टक्र्याउन चाहन्छु। धरानको एउटा विगत इतिहासलाई हेर्दाखेरि एउटा सुनौलो इतिहास थियो, एउटा पूर्वको एउटा अहिलेको कोशी प्रदेश भन्नुपर्ला, कोशी प्रदेशको केन्द्रबिन्दु थियो। अहिले बिस्तारै बिस्तारै त्यो चाम हट्दै गएको छ र यसलाई धरानले आफ्नो परिभाषा परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। पहिला एउटा व्यापारिक केन्द्रको रूपमा थियो, अहिले व्यापारिक केन्द्र बिस्तारै अब सबै बाटोको पहुँच भएको हुनाले सबै ठाउँमा डेभलप भइसकेको छ। र अबको नयाँ परिप्रेक्ष्यमा के हाम्रो पोटेन्सियल के हो, हाम्रो कम्पेरिटिभ एडभान्टेज के हो, त्यो कम्पेरिटिभ एडभान्टेजलाई साथमा लिएर चाहिँ धरानलाई अझ प्रस्पेरस र अझै विकासको गतिमा अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
र त्यसको लागि पनि यो आउँदो चाडले चाहिँ हामी सबैलाई त्यस किसिमको बाटोमा डोर्याउनलाई एउटा मार्गदर्शन प्रदान गरोस् भन्ने शुभकामना दिँदै पुनः धरान उपमहानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई शुभकामना साथसाथै यो कार्यक्रममा उपस्थित हुने मौका प्रदान गरिदिनु भएकोमा आयोजक पक्षलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्त।
स्वागत गरिदिनु हुन म शशि शर्मा दिदीलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। उपस्थित यस कार्यक्रमका अध्यक्ष श्री राजेन्द्र श्रेष्ठज्यू, प्रमुख अतिथि श्री रामप्रसाद श्रेष्ठज्यू, न्यायिक परिषदका सदस्य, विशेष अतिथिमा हाम्रो प्रेम सुवालज्यू, माननीय प्रतिनिधि सभा, वरिष्ठ अधिवक्ता हरिहर दाहालज्यू, शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मेरा प्यारा धराने साथीहरू, दिदीहरू, दाईहरू सम्पूर्णमा म हृदयदेखि न्यानो अभिवादन टक्र्याउँदछु। यस कार्यक्रममा हजुरहरूले पानी झरी वर्षा केही नसोचिकन सबैलाई तोडेर यस कार्यक्रममा आइदिनु भएकोमा हृदयदेखि म सम्पूर्णलाई धन्यवाद दिँदै हजुरहरूलाई यस कार्यक्रममा स्वागत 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 गर्न चाहन्छु। धन्यवाद।
धरानको लागि केही गर्न सकियो भने हाम्रो लागि राम्रै हुन्छ भनेर प्रभु दाईले धरान सरोकार समाज भनेर पहिले एउटा गठन गर्नुभएको थियो। कहिलेकाहीँ हामी त्यहाँ भेला भइरहन्थ्यौँ। काठमाडौँ र धरानलाई जोड्ने हाम्रो अभिभावकको रूपमा प्रभु दाई हाम्रो जहिल्यै स्मरणीय व्यक्तित्व रहनुहुन्छ र आज मरणोपरान्त उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। प्रभु दाईले चाहिँ हामीले मिटिङहरूमा कुरा गर्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने काठमाडौँ बसिएको छ, अब धरान, उहाँले त्यो काठमाडौँ नजोडिकन धरान सरोकार समाज नै मात्रै नाम राखेको थियो। त्यो भनेको आफूलाई यताको बासिन्दा होइन उतैको बासिन्दा ठानेर त्यसको लागि के गर्न सकिन्छ कि भन्ने उहाँको विशेष जोड रहन्थ्यो। त्यसले गर्दा उहाँले चाहिँ हामीलाई जोड्ने प्रयास चाहिँ पहिलो प्रयासको रूपमा उहाँले गर्नुभएको थियो। दोस्रो प्रयास चाहिँ अब आजको हाम्रो अध्यक्षज्यू र विनोदजीहरू अरू पनि थुप्रै साथीहरू जोडिनु भएको थियो। त्यसले गर्दा यसलाई चाहिँ हामी सबैले अझै बढी साथ दिनु पर्ने र हामी जोडिनु पर्ने आवश्यकता छ। र आजको यो कार्यक्रममा प्रभु दाईलाई सम्झेर म हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। र आगामी दिनहरूमा अघि वरिष्ठ अधिवक्ता आदरणीय हरिहर दाहालज्यूले भन्नुभए जस्तै वास्तवमा जति हामीले प्रयत्न गरेका संस्थाहरू छन् ती एक ठाउँ उभिनै पर्छ र हामी एक ठाउँ उभिएकै राम्रो हुन्छ भन्ने आफ्नो धारणा राख्दै आजको यो कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई दसैँ तिहार नेपाल सम्बत छठ पर्वको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद तुलसी गौतम दाईलाई। संस्थागत रूपमा परिचित गराई धरानको एकता, विकास तथा उन्नतिका लागि एक निस्वार्थ समाजसेवी, भविष्यद्रष्टा तथा मार्गदर्शकका रूपमा सेवा गरी पुर्याउनु भएको योगदानको स्मरण गर्दै धरान सरोकार समाजका संस्थापक अध्यक्ष दिवंगत श्री प्रभु प्रसाद श्रेष्ठलाई मरणोपरान्त सम्मान गर्ने हामीले निर्णय गरेका छौँ र त्यसका निम्ति यो सम्मान ग्रहण गरिदिनका निम्ति म उहाँका सुपुत्र चन्दन श्रेष्ठज्यूलाई कृपया अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु भने मरणोपरान्त सम्मान प्रदान गरिदिनका निम्ति म हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्दछु। र यो सम्मान पत्र यस प्रकार चाहिँ म पाठ गर्न गइरहेको छु। धरान घर भई हाल काठमाडौँमा बसोबास गर्नुहुने धरानेहरूको जमात हामी धराने काठमाडौँ, स्थापना 2080 साल। बोली कीर्तनमा र कान हरिका लीला कथा सुन्नमा, आँखा दर्शन गर्न सन्त गुरुका श्री कृष्णका रूपमा, लागुन हात सुकर्ममा अनि मन श्री रामको पाउमा, गर्दै जाऊ भलाइ त्याग ममता सत्मार्गका धाममा। अभिनन्दन पत्र। पिता श्री श्यामप्रसाद श्रेष्ठ तथा माता श्रीमती कुसुम कुमारी श्रेष्ठका एकमात्र सुपुत्रका रूपमा विक्रम सम्वत 2000 साल श्रावण 1 गते सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वडा नम्बर 2 मा जन्मनुभई धरान 2 निवासी श्री दिल्लीनाथ श्रेष्ठ तथा श्रीमती मोहन कुमारी श्रेष्ठका सुपुत्री रोहिणी श्रेष्ठसँग वैदिक विधिपूर्वक वैवाहिक सम्बन्धमा बाँधिनु भई 3 सन्तानको जन्म दिई हाल काठमाडौँमा स्थायी बसोबास गर्दै आउनुभएका धरान सरोकार समाज काठमाडौँका संस्थापक अध्यक्ष दिवंगत श्री प्रभु प्रसाद श्रेष्ठज्यूलाई जीवनपरान्त आफ्नो समय आफ्नो परिवारभन्दा माथि उठेर समाज तथा राष्ट्रको हितका निम्ति समर्पण गर्दै धरानको एकता, विकास तथा उन्नतिका लागि एक निस्वार्थ समाजसेवी, धर्मभीरु, भविष्यद्रष्टा तथा मार्गदर्शकका रूपमा सेवा गरी यहाँले पुर्याउनु भएको अद्वितीय योगदानको स्मरण गर्दै यहाँको पार्थिव शरीर हाम्रो माझ नभएकोमा भावविह्वल एवं मर्माहत हुँदै यहाँलाई मरणोपरान्त यो अभिनन्दन पत्र सौगौरव अर्पण गर्दछौँ। इति सम्वत 2081 साल असोज 12 गते शनिबार शुभम। अध्यक्ष राजेन्द्र श्रेष्ठ बनेपाली, सचिव विनोद श्रेष्ठ तकाचे। र यो अभिनन्दन पत्र हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो सम्मान पत्रमा जुन हस्तलेख देखिरहनु भएको छ, हाम्रो शान्त भाइले नै लेख्नु भएको हो। हाम्रो शान्त महर्जन भाइको हस्तलेखन हो। यसलाई हामीले ताम्रपत्रमा पनि गर्ने कोसिस गर्यौँ, तर होइन कलाको कदर गर्नुपर्छ भन्ने लागेर हस्तद्वारा नै, हातद्वारा नै लेखाएर हाम्रो शान्त भाइले लेख्नु भएको हो। त्यसका निम्ति म विशेष शान्त भाइलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका विशेष अतिथि माननीय प्रेम सुवालज्यूलाई हार्दिक अनुरोध गरेँ आफ्नो मन्तव्य।
धरानका जनताको निम्ति अप्ठ्यारो यो घर जग्गा रोक्का भएको जुन विषय यहाँ उठेको छ, अब यहाँ कानुनसँग सम्बन्धित साथीहरूले हाम्रो आजको अध्यक्ष हुनुभएका न्याय परिषदका सदस्यज्यूले पनि यसबारे केही भन्नुहुनेछ। र हामी अब जनप्रतिनिधिको हैसियतले सरकारको ध्यानाकर्षणको लागि संसदमा बोल्ने म यहाँ राख्न चाहन्छु। र घर जग्गा, जनताको घर जग्गा अधिग्रहण वा यो एकीकृत आवास विकास योजना सञ्चालन गरेर मात्र लिन पाउने हो, त्यतिकै रोक्का गर्न पाउँदैन, कानुनले नै नपाउने हो। अब सरकारले त झन् कानुनको पालना गराउनु पर्ने। हामी यही प्रश्न उठाउँछौँ प्रधानमन्त्री र मन्त्रीको ध्यानाकर्षण गराउनलाई। कानुन त सरकारले पालना गर्नु पर्यो कि जग्गा अधिग्रहण गरेर चलेको पैसा दिनु पर्यो जनतालाई, कि त्यहाँ एकीकृत आवास योजना भनेको यति प्रतिशत कटाउने अनि आवासको विकास गर्ने भनेपछि जनतालाई फिर्ता पनि हुन्छ। बाटो हेरेर जग्गा कति हुन्छ, सडक छेउकोलाई थोरै कति हुन्छ, सडकै नभएको भित्री जग्गामा अलिक बढी कति हुन्छ, अनि जग्गा बाटो चाहिँ भित्रसम्म जान्छ। त्यस्तो हो आवास योजना नै विकास गर्ने हो भने यो गरौँ भनेर हामीले सरकारलाई सुझाव दिन्छौँ। र अब यहाँ यस्तो छ कि यही काठमाडौँकै बाहिरी चक्रपथ बनाउने भनेर हल्ला चलाएपछि अनि त्यो एउटा नक्सा बन्छ, त्यो नक्साको वरिपरि ठ्याक्कै कहाँ जग्गा पर्छ त्यो किन्न लगाउँछ के माफियाहरू पनि छन्। अनि जग्गा जनताको पर्ने अनि आफ्नो चाहिँ ठ्याक्कै अगाडि पर्ने, त्यो पनि धेरैले गरेका रहेछ। यो फास्ट ट्र्याकमा पनि त्यही हो। हामी त्यहाँ खोना बङ्गा भने तपाईँहरू त्यहाँ जानुहोला, फास्ट ट्र्याक बन्ने ठाउँमा हाम्रो जग्गा लियो, कसले ठ्याक्कै आफ्नो पार्यो अगाडि बढ्छ, जनतालाई उठीवास गर्ने अनि माफियाहरू ठ्याक्कै त्यहाँ बस्ने। अब यसमा सरकारको को को अङ्ग समावेश छ, जनताले त्यो गुनासो गरिरहेका छन्। त्यस्तो नहोस्, स्थानीय जनतालाई नै सुविधा दिने हो के, स्थानीय ठाउँमा नै स्थानीय जनतालाई सुविधा दिनुपर्छ। अब आज हिजो पानी पर्यो, डुबान छ, काठमाडौँमै मान्छे मरिरहेको, अब बाहिर जिल्लामा कस्तो होला, खोला बस्तीमा पस्यो कि बस्तीमा खोला पस्यो, यो पनि धेरै विवादको विषय छ होइन। अब हामीले देशको सन्तुलित विकास गर्ने, व्यवस्थित विकास गर्ने र अब हामीले देशको सन्तुलित विकास गर्ने यो कति 793वटा पालिका छ, ती ठाउँमा राम्रो विकास गर्ने, बजेट काठमाडौँ र अरू सहरमा मात्र राख्ने होइन, त्यही पालिकातिर पठाइदिने। हामीले बजेटको 50% पालिकालाई जिम्मा दियौँ, आफ्नो भविष्य आफै निर्णय गर्नु पाउनु पर्यो जनताले भनेर हामीले त्यो पनि उठाएका छौँ।
हाम्रो 20,000 हेक्टर जमिन बाँझो छ, काम गर्ने कोही छैन। अब पहिला सुगौली सन्धिपछि हाम्रा युवालाई, नेपाली युवालाई गोर्खा भर्ती भनेर बेलायती सेनामा पठायो। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा मर्न लगायो। त्यसपछि भारत स्वतन्त्र भएपछि भारतले के भन्यो, बेलायत अङ्ग्रेजसँग हामीलाई पनि नेपाली गोर्खा चाहिन्छ भनेपछि भारत र बेलायतमा अहिले हाम्रो युवा भर्ना हुनुपर्ने, अर्काको देशमा सेनामा भर्ना भएर अनि लड्न जानुपर्ने। अब भारतले कहाँ कहाँ लडाउँछ? पाकिस्तानमा लडाउँछ, चिनसँग उसको विवाद छ लडाउँछ, भरे हाम्रै देश विरुद्ध पनि कालापानीमा हाम्रै गोर्खालाई राखेको छ, हाम्रो देश विरुद्ध हाम्रै छोराहरू। अब बेलायतले पनि त्यसरी नै लगिरहेछन्, अलिकति पाउन्ड युरो पाउन्डको लोभ देखाउँछ होइन, अब उतै जानु पर्यो, नेपालमा केही छैन भनेपछि सरकारहरूले जिम्मा लिनु पर्यो। केही छैन भने सब थोक छ, नेपालको भूमि यति राम्रो हो, गेडा खस्यो भने उम्रिने माटो हो। अहिले भक्तपुर नगरपालिकाले दुईटा इन्जिनियरिङ कलेज खोलेको छ, तपाईँहरूलाई थाहा होला। मैले यहाँ धरानबाट सुनसरीबाट कति पढेँ, मैले एउटा यहाँ अहिले चेक गर्छु इन्जिनियर कति पास हो। एउटा दुईटा कलेजमा एउटाबाट भोजपुरबाट 16 जना इन्जिनियर, भक्तपुरबाट, धनकुटाबाट 19 जना, इलामबाट 18 जना, झापाबाट 63 जना, खोटाङबाट 24, मोरङबाट 100 जना, ओखलढुङ्गाबाट 25 जना, पाँचथरबाट 16 जना, सङ्खुवासभाबाट 20 जना, सोलुखुम्बुबाट 17 जना, सुनसरीबाट 51 जना। त्यतिले त भक्तपुर आएर इन्जिनियर पढ्न पाए नि। एउटा कलेजको छ, अर्को कलेजको छ, त्यसमा पनि 30-40 जना छ। भनेपछि 100 जना विद्यार्थीले त सुनसरी गएर इन्जिनियर पढ्न पायो। त्यहाँ धेरै सस्तोमा हामी पढाउँछौँ। र अब हामीले सरकारलाई के भन्यौँ, अब हामी डाक्टर पढाउँछौँ, एउटा खोप विश्वविद्यालय दिनु र मेडिकल कलेज खोलेर हामी 15 लाखमा डाक्टर पढाउँछौँ भन्दाखेरि अरूले 70-80 लाख लिन्छ, तपाईँहरू 15 लाखले कहाँ हुन्छ त? अब मन्त्रीहरूको बुद्धि हेर्नुहोस् न, कहिले सुध्रिने होला हाम्रा मन्त्रीहरू। हामीसँग म्यानेजमेन्टमा मास्टर्स पढ्न पाउँछ, साइन्समा मास्टर पढ्न पाउँछ, इन्भाइरोमेन्ट साइन्स छ, इङ्ग्लिसमा मास्टर पढ्न पाउँछ, इकोनोमिक्समा मास्टर पढ्न पाउँछ भक्तपुरमै। अब भक्तपुरमा पूर्वबाट आएकाहरू त सबैले त्यता पढ्न पाए नि। अब हामी डाक्टर पनि पढाउँछौँ भन्दाखेरि अहिलेसम्म हामीले खोप विश्वविद्यालय पाएनौँ। र अब विकास भएको कुरा हामी सुनिरहेका छौँ। संसारमा विकास त सबैले गरेका छ, हाम्रो देशको विकास कस्तो रहेछ? 25 खर्ब ऋण पुग्यो। 25 वर्ष अगाडि हाम्रो 1.5-2 खर्ब मात्र ऋण रहेछ। आज चाहिँ बाटो चौडा भयो भनेर, भवन ठुल्ठुलो बन्यो भनेर हामीलाई देखाउँछ सरकारमा जानेहरूले, तर ऋण त कहिले नदेखाउने रहेछ। 25 खर्ब ऋण ल्याएर आफ्नो खुट्टामा आफै उभिएर गर्नु पर्ने नि विकास गर्ने हो भने। अर्काको ऋण ल्याएर भोलि हाम्रो घर जग्गा अहिले धितो राखेको बैङ्कलाई तिर्न सकेन भने लिलाम गर्छ, भोलि हाम्रो देश लिलाम गरेर लियो भने के गर्ने? ऋण ल्याएर विकास गर्न त सबैले सक्छ नि, आफ्नै खुट्टामा उभिएर विकास गर्नु पर्यो। हाम्रो घरको मुलीले पनि ऋण ल्याएर घर जग्गा चेल गर्यो भने नयाँ पुस्ताले भन्दैन मेरो बाजेले सबै सिद्ध्याइदिनु भयो भन्दैन। यो सरकारहरूलाई पनि त्यही भन्छ, भोलि नयाँ पुस्ताले ऋण ल्याएर विकास गर्ने होइन भने आफ्नै खुट्टामा उभिएर विकास गर्नु पर्यो भनेर हामीले उठाएका छौँ।
हाम्रा प्रमुख अतिथि ज्यूलाई मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध।
प्रभु श्रेष्ठ तथा प्रभु दाईको बारेमा मैले केही कुरा बोल्नै पर्ने हुन्छ। सायद यो प्रमुख अतिथि नभएर पनि म बोल्थेँ टाइम मागेर, किनभने प्रभु दाईसँग सम्बन्ध चाहिँ मेरो यो काठमाडौँ आएर मात्रै होइन, म धरानमा हुँदा पनि उहाँसँग मेरो राम्रो नजिकको सम्बन्ध। अब यो भन्दाखेरि पुराना मान्छेहरूलाई एउटा अचम्म पनि लाग्न सक्छ, किनभने मैले एकदम फ्रेङ्कली भनेको हो, प्रभु दाईको पोलिटिकल स्कुलिङ र मेरो स्कुलिङ अपोजिट हो। त्यति हुँदा पनि मेरो प्रभु दाईसँग धेरै राम्रो सम्बन्ध थियो। यसको कारण के भन्दाखेरि एउटा त म राजनीतिक स्कुलको एउटा भएको कारणले म सबै जानकार धरानमा को कस्तो राजनीति भएको हुनाले पनि मेरो सबैसँग सम्पर्क हुनु स्वाभाविकै हो। उहाँको मामा स्वर्गीय गणेशमान श्रेष्ठ, हामी गणेशमान दाई भन्थ्यौँ, त्यसपछि केदार दाई भयो, अब बद्रीजी त हाम्रो समकालीन साथी नै भइहाले होइन। त्यसपछि प्रभु दाई चाहिँ अलि उमेरले पनि सिनियर हो, एसएलसीको ब्याच पनि सिनियर, हामी दाई नै भन्थ्यौँ, धेरैले दाई भन्थ्यो।
त्यो अवस्थामा अनि एउटा कुरा मैले थप के भन्नुपर्छ भन्दाखेरि प्रभु दाईको जुन आमा हुनुहुन्थ्यो स्वर्गीय सायद कुसुम श्रेष्ठ होला र एउटा किनभने पुरानो कन्टिन्यू समकालीनलाई धेरै थाहा छ, नयाँलाई थाहा नहुन सक्छ। र यो इतिहास भन्ने कुरा यस्तो हो कि त लेखिनुपर्छ कि यसरी भन्दै गयो भने मात्रै पुरा नयाँलाई थाहा हुन्छ। प्रभु दाईको आमा पनि एउटा त्यति बेला महिला हक हितको लागि उहाँ लडेर हिँडेको मान्छे हो। त्यति बेला तपाईँको वामपन्थीतर्फ चिनियादेवी प्रधान, हामी चिनिनी भन्थ्यौँ, र उहाँ डेमोक्रेटिक भनौँ या काङ्ग्रेस स्कुलिङको महिला हक हितको लागि अग्रज हुन त अरू पनि धेरै हुनुहुन्थ्यो, तर त्यति बेला उहाँ एकदम अग्रज रूपमा हुनुहुन्थ्यो। अहिले हामी नेपालमा जेन्डर जस्टिसको कुरा गर्छौँ होइन, महिला हक हितको कुरा गर्छौँ। धेरै जस्तो महिला हक हितमा कुरा गर्नेहरू दात्री राष्ट्रको माने सत्ता खाएर कुरा गरेको हुन्छ, तर उहाँहरू चाहिँ आफ्नो घरको सम्पत्ति खाएर महिला हक हितको लाग्थ्यो। र त्यति बेला एउटा हामीले भन्नैपर्छ, मैले भन्नैपर्छ, हामीले स्मरण गर्नैपर्छ, आज पनि महिलाहरू धेरै शोषित पीडित छन्, समाजबाट उपेक्षित छन्। जबकि हामी अलिक बुझ्ने मान्छे, जेन्डर जस्टिसमा हुने मान्छे पनि हामी जति आफूलाई उ गर्छौँ त्यति महिलालाई गर्न सकिरहेको छैन। यो सत्य हो, यति त यथार्थ हो। भने त्यति बेला हाम्रो आमाहरूको जेनेरेसनमा कस्तो थियो होला महिलाहरूको लागि? त्यति बेला उहाँको आमा स्वर्गीय कुसुम श्रेष्ठले यो हरेक टोलमा मेरै वार्ड त्यति बेला 9 नम्बर वार्ड भन्थ्यो हाम्रो यो अमरकोट पुछ्रे, अहिले चाहिँ 13 छ। त्यहाँसम्म उहाँ आएर उहाँले महिलाहरूको लागि माने पीडित महिलाहरूको लागि माने लडेको बोलेको मलाई थाहा छ, अलि स्मरण छ मलाई है। अब त्यस कारण के छ भने त्यो परिवारको र त्यसको उहाँको छोरा हाम्रो प्रभु दाई, मलाई एउटा अचम्म के लाग्छ भने त्यति बेला कम्युनिस्ट र काङ्ग्रेस चाहिँ पानी बराबर जस्तो थियो। हाम्रो हरिहरजीहरूलाई थाहा छ होइन, हामी पनि काङ्ग्रेस भनेपछि उ गर्थ्यौँ, काङ्ग्रेसले पनि हामीलाई गर्थ्यो। यो सत्य कुरा हो। त्यति बेला त्यो वास्तवमा राजनीतिक एउटा अज्ञानता पनि हो, हामीसँग त्यो संस्कार आइसकेको रहेछ। त्यति बेला मैले यो कुरा आत्मसमीक्षा गर्नुपर्छ हाम्रो जेनेरेसनले। त्यति बेला है, पछि त्यो हट्यो त्यही सम्बन्ध होइन, र त्यति बेला त्यस्तो स्थिति थियो। त्यस्तो स्थितिमा प्रभु दाईले चाहिँ हामीहरूलाई पनि त्यतिकै माया गर्नुहुन्थ्यो। मैले बुझेको कुरा